ल देख।
मेरो बुढाको हो नि त्यतिमै म।
अलिक ल्याउ न, अलिक ल्याउ न।
Hello guys.
hello Hello सँगै न। Hello, welcome back to my YouTube channel again.
Hello.
फेरि पनि हामी मुकबाङकै भिडियो लिएर आएको छौँ। चाउचाउ
अस्तिको पालिको चाहिँ हामीले चित्तै बुझेन क्या, त्यही भएर आज पनि हामी मुकबाङ लिएर आइसकेको छौँ।
आज चाहिँ एकैचोटि हालेको पनि छ। मैले चाहिँ तर अझै पिरो खान मन लागेको।
अस्ति पनि
अब हामी अन्त हामी ढिला नगरी आज चाहिँ म चम्चीले नखाने, हातले खाने के।
गर्दै
यो पनि अलिअलि त देखाउनु थियो नानी, एकछिन पक्र त। ल देख्न सक्नुहुन्छ है हाम्रो मुकबाङ तयारी केही छैन आज चाहिँ। म मासु, चाउचाउ, टमाटर प्याज अनि फुची चाहिँ भात पनि खाने अरे, अनि पानी। ल हामी ढिला नगरी खान्छौँ। यहाँको खोर्सानी अरू खाउ न, खाउ ल।
होइन खाऊँ न।
ए डर लाग्यो मलाई त।
पिरोले।
चियर्स।
पिरो छैन त।
चियर्स। हामीले चाहिँ पानीमा नि यस्तो भाइब मिल्छ, यतिको चाहिँ हुनु पऱ्यो फुपू भन्दैन होइन, कोक मात्रै होइन पानी नि चेयर्स हुनुपर्छ।
लु
ल गाइस खायौँ ल।
नानी डाइटिङ।
My God,
चियर्सै नगरी खाएँ कि त। लु लु त, ल चियर्स।
डेन्जर मिठो, ए पिरो। म चाहिँ क्यान्सल गर्छु होला यो चाउचाउ,
पिरो अनि
म त सकिनँ।
एउटा छ, अर्को पक्का खाऊ न त। लु
हो
अनि यहाँ त पिरो भएको छैन त।
चिकन छ त, घाउ नि आइरहेको छ त्यही माथि गाइस, मेरो दुई तिनवटा मुखभित्र सेतो घाउ हुन्छ नि, त्यस्तो आइरहेको छ।
मैले चारवटा चाउचाउमा एउटा ल एउटा खोर्सानी हालिदिएको ल उनीहरूकोमा चाहिँ।
ए हाम्रोमा अनि कुन कुरा छैन।
अनि मैले चाहिँ एक्स्ट्रा एउटा थपेँ। कसम एउटा भाले छ कि कस्तो हाँस उठ्छ, जहिले बाज्छ कि 9-10 बजीतिर। ल
Cheers.
मिठो भएछ होइन मासु रोस्ट गरेको।
गाह्रो।
अस्तिको भिडियोमा चाहिँ मैले चाहिँ हेरेरै खाइनँ रहेछ, अनि कसरी हटाउनु पऱ्यो इसलिए आज चाहिँ टेस्टी। टमाटर खाऊ, अमिलो छ। कहाँ हातले पनि सजिलो हुँदो रहेछ त चाउचाउ खानु त।
अस्तिको पालि चाहिँ निनीले छोड्नु भएको थियो, योपालि चाहिँ म छोड्छु जस्तो छ गाइस।
नछोड न,
पसिना आएर बुढाले धेरै माया गर्छ भन्छ खाँदा पसिना आउनेहरूलाई। मेरो बुढाको हो नि। Oh my God.
उता हेर न हौ। मासु खाने अहिले।
म भन्नुभएको? Oh my God. आज मेन चाहिँ यो मिठो भएको छ क्या।
जाम छ होइन, पिरो भएको छैन।
चाउचाउ पनि चाउचाउ के हो?
हजुर, मलाई चाउचाउ कस्तो गुलियो लाग्छ।
चाउचाउ खै अन्त चाउचाउ गुलियो कि टमाटर गुलियो?
चाउचाउ गुलियो क्या।
पिरो नभएर अस्ति भन्दा चाहिँ मिठो छ क्या।
आज चाहिँ खासमा हाम्रो पिज्जा खाने प्लान थियो, पिज्जा गाइज।
ऊ घरमा लिएर खाऊँ भन्छ, मलाई मन पर्दैन के। उतै गएर खाऊँ भनेको मान्दिनँ।
सायद आज हामीले पिज्जा खाएको भए मुकबाङ आउँदैन थियो होला।
अनि के
हजुर,
मलाई चाहिँ नि यसको टेस्ट चाहिँ आज टिम्बुर टिम्बुर आइरहेको छ, त्यही भएर मिठो लाग्यो। त्यो एउटा चारवटा चाउचाउमा एउटा खोर्सानी हाल्दा नि गुलियो हुन्न हुन्छ त, पिरो हुन्छ त, गुलियो हुन्छ नि। चारवटा चाउचाउमा एउटा खोर्सानी।
तपाईँहरूलाई कसको घर मनपर्छ भन्नु है, निनीको कि भदैनीको कमेन्ट।
मेरो अस्ति उता नहेरेर कस्तो नराम्रो भिडियो आएको थियो नि त, क्यामेरा फोकस गरेको त्यही भएर अहिले क्यामेरा फोकस। ल सक्छ त कसैले? सक्दैनन्। अब कहाँ जानु नि यत्रो खाएर पिरपिरे डाँडा। साह्रै माया लाग्दो मासु चिथोरी मलाई नि। छ्या, हड्डीको मासु के खानु मिठो हुन्छ नि त।
टडान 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 टडान। मलाई कस्तो साँच्चै गुलियो लाग्यो।
तर मलाई 3X चाउचाउको ट्राई गर्नु मन लाग्यो त।
ठिक होइन बुलडग।
बुलडकको 3X होला हौ सायद त। सुनिता राई श्रेष्ठको देउरानी र सुजन भाइले, भाइ नै हो कि दिदी हो कि केही थाहा भएन, तर उहाँहरूले मुकबाङ गर्नुभएको देखेर उनीहरू त फटफट भएर पछारिएर भुइँभरि काँक्रा खाँदा पनि नहुने, फर्सी खाँदा पनि नहुने, केही खाँदा मिठाई खाँदा पनि गुल पिरो भयो भनेर रुनै खोजिरहेको थिएँ। अनि मलाई त्यही चाउचाउ चाहिँ खानु मन लागेको छ कि कतिको पिरो होला भनेर। अनि
म चाहिँ त्यो भिडियोमा आउँदिनँ है गाइस, यति नै पिरो खान सक्दिनँ।
त्यतिखेर चाहिँ म मात्रै आउँछु, उसले पिरै खान सक्दैन।
झन् भुइँ कुट्ने गरी पिरो खायो भने म त स्वर्गवास।
अनि मलाई त्यो चाउचाउ चाहिँ खानु मन लागेको छ, म आउँछु, त्यो एक्लै खाएर आउँछु।
छिटै नै नयाँ मुकबाङ, सोलो मुकबाङसँग भदैनी चाहिँ मिस हुन्छ त्यो मुकबाङमा। अनि गाइज कमेन्ट गर्ने ल we need Bhadaini भनेर।
साह्रो मेरो भिडियो त कतिजनाले हेरिदिनुहुन्छ मलाई थाहा छ, आमामामा कति धेरैले हेरिदिनुहुन्छ, तर बा एक लाइक पनि हानिदिनु हुन्न कि कमसेकम
लाइक चाहिँ ठोक्नु पर्यो गाइज।
एक लाइक।
अनि कमेन्ट पनि गर्नु न, तपाईँहरूलाई हाम्रो भिडियोको के मन पर्दैन, के मनपर्छ, हामीले के गर्दा बेटर हुन्छ, के चाहिँ नगर्दा राम्रो हुन्छ भनेर सजेसन दिनु न कमेन्टमा पनि होइन।
के
अब कमेन्ट गर्नु तपाईँहरूको मनमा हाम्रो भिडियोप्रति के छ त्यो फिलिङ्स होइन, गट फिलिङ्स, त्यो अब हामीलाई भनेपछि पो हामीले अनि अझ बेटर गर्दा त्यसलाई पनि मिल्छ। अनि अब अझ हामीले राम्रो कन्टेन्टहरू पनि बनाउनु आइडिया आउँछ नि त होइन। त्यही भएर कमेन्ट गर्नु तपाईँहरूको मनमा के छ।
धेरैले हेरी त दिनुहुन्छ तर लाइक कमेन्ट नै छैन। अब हुन त लाइक कमेन्ट गर्न लाइकको मेरो भिडियो पनि त छैन होला होइन, त्यही भएर त नगरिदिनु भएको होला नि।
त्यस्तो होइन गाइज, राम्रो छ होइन,
म चाहिँ साह्रै ढिलो बोल्छु क्या फेरि, छि। अनि मलाई पत्र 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 छिटो बोल्नु मन लाग्छ मलाई, बोली नै फुट्दैन है किन हो।
म जस्तो।
अनि अलिक सुस्त टाइपकै होला हौ म हो। अनि त्यही भएर मलाई तपाईँहरूको लाइक र कमेन्ट सब्सक्राइब चाहिँ धेरै खाँचो छ, धेरै खाँचो छ है साथी हो, प्लिज गरिदिनु होला। कमसेकम एटलिस्ट कतिजनाले हेरिदिनु भएको छ त्यतिजनाले लाइक कमेन्ट गरिदिनु न हौ। म त माथि माथि उठ्छु नि हौ फेरि, ज्यान यस्तै भए पनि।
ज्यान चाहिँ ठ्याक्सी भए पनि ज्यान मन त कहाँ उठ्छ उठ्छ, फेरि म त बच्चा जस्तै हो क्या, साह्रै सानो कुरामा फुरुङ्ग भइहाल्ने कि के बानी होला होइन, कुरामा खुसी हुने म चाहिँ त्यो खालको छु। त्यही भएर तपाईँहरूको लाइक कमेन्टले गर्दा त म त माथि माथि परी जस्तै उडिरहेको हुन्छु कि परी। त्यही भएर प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
नयाँहरूले। अनि अब त्यही हो, आजको दिन पनि यत्तिकै गयो, एनतेन सुतेर उठेर अनि त्यही डान्स क्लास।
म चाहिँ सुतिनँ ल,
म चाहिँ निनीहरू फोन चलाउने
फोन चलाएर होइन आज चाहिँ म त मेरो मखना प्वाखको भिडियो थियो, त्यो भिडियो एडिट गरेर यति चार ल होइन 4.5 मिनटको भिडियोलाई मैले आज दिनभरि एडिट गर्नु लागेँ। ओ my God, के चाहिँ गरेँ होला नि पनि,
खोइ अब
त्यो पनि मरितरी बनाएको कपिराइट आइरहेछ कि ज्यामा झ्याक्ने रिस उठ्छ मलाई त, कपिराइट पो लाग्दिरहेको। ल ठिकै छ, होस् एउटा होस् भनेर त्यहाँ चाहिँ मैले ब्याकग्राउन्ड म्युजिकहरू हालेको थिएँ समथिङ, त्यहीहरूमा कपिराइट आएछ। अनि अबदेखि म युज गर्दिनँ, त्यस्तो स्याड भएँ कि अन्तिममा हेर्छु त कपिराइट पो आइदिइराखेको कि माथि आइदिइराखेको, गरिनँ नगर्ने।
डिलिट गर्नुभयो त्यो भिडियो। सो गाइस त्यही हो, निनीहरू भाइहरूसँग मेरो डान्सको बारेमा बुझ्न गयौँ आयौँ अनि पकाएर खाँदा ओर्दा
मैले पनि एउटा सानो यति सानो काम स्टार्ट गरेको छु। म त्यस
सरप्राइज आउँछ है गाइस, सरप्राइज।
सक्सेस भएपछि म त्यो कुरा भन्ने नै छु, हे गरेर आउने नै छु तपाईँहरूको अगाडि।
अनि त्यही हो, आज हाम्रो चाहिँ हुन्छ क्या
ल हौ लु, अब योभन्दा ज्यादा बोल्नु हुँदैन भन्ने लाग्यो मलाई भन्दै
समाप्त गर्दछौँ हामी यो मुकबाङ भिडियो यही। अनि सबैजना लाइक कमेन्ट गरिदिनुहोस्, लाइक कमेन्ट।
लाइक कमेन्ट गरिदिनुहोस् भन्दै सबैलाई माया।
धेरै दुःख हुन्छ नि गाइस,
यता अर्को सफा हात ल्याऊ अब, सबैलाई माया, लाइक कमेन्ट गरिदिनु ल।
माया
सबैलाई धेरै धेरै माया, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा कम्ती धेरै भ्युज आउँछ।
त्यतिमै मक्ख झन् भ्युज अनुसार लाइक पनि कमेन्ट पनि आयो भने नि त कसम हो गाइस, म तपाईँहरूलाई लुकेर भिडियो बनाएर पोस्ट गर्छु। यति खुसी यति खुसी नाच्न थाल्नुहुन्छ उहाँ।
म त सौभाग्य नि, त्यत्रो धेरै मलाई माया गरेर मेरो भिडियो हेरिदिनुहुन्छ। ओ my God, त्यसरी नै माया गरेर लाइक र कमेन्ट पनि गरिदिनु। धेरै भयो क्या यो लाइक र कमेन्ट, लाइक र कमेन्ट। ल आजलाई चाहिँ यति नै भन्दै सबैलाई माया भन्दै बाई बाई, माया by by.
समाप्त गर्दछौँ माया। Bye bye bye.